मेरो बुढाको बर्थडे साथीहरू। सोयाबिन आलु तरकारी मिली हिली काट्दै हुनुहुन्छ मेरो काकी र काका। बिर्सियो मेरो बच्चाले मलाई, म के गर्नु, जिएर के गरौँ म। आज मेरो बुढाको बर्थडे हो साथीहरू, त्यही भएर केक किनेर बच्चाले ल्याइदिएको छु। या म के हानिदेलको हाचिन्टी। हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले खाना पकाउँदैछु। अनि आज मेरो बुढाको बर्थडे साथीहरू, कार्तिक 22 गते अस्ति नै मनाइदिएको थिएँ। छठ पनि एकै दिन परेको थियो क्या, 22 गते परेको थियो अस्तिको छठ। अनि मेरो बुढाको बर्थडे पनि अब योचोटि त नानी पनि छैन, म नजिक एक्लै के मनाउनु होइन, केक पनि खाने नानी भएको भए त्यही पनि। सो विस चाहिँ गरिदिएँ। अनि म चाहिँ आज के तरकारी पकाउँदैछु साथीहरू, आज चाहिँ म रेसिपी सेयर गर्छु, किनभने मलाई एउटा बुनुले भनेको थियो, दिदी तपाईँको रेसिपी भिडियोहरू एकदम मनपर्छ, एकचोटि आलु र सोयाबिन अनि चाउचाउको भिडियो पनि मतलब रेसिपी सेयर गर्नु भनेर। सो चाउचाउको त होइन, अहिले म आलु र सोयाबिन पकाउँदै थिएँ, मतलब पकाउनेवाला छु। अनि ठ्याक्कै याद आयो कि तिम्रो कमेन्टको, सो रिप्लाई दिँदैछु ल तिम्रो लागि। आलु र सोयाबिनको सिम्पलै पकाउँछु त्यस्तै, अब त्यही पनि तिमीलाई चाहियो भने म रेसिपी सेयर गरिदिँदैछु। त्यस्तो खासै केही दिँदिनँ हौ, एकदम नर्मल पकाउँछु, एकदम नर्मल। ल सो आलु र सोयाबिनको लागि सबभन्दा सुरुमा त आलु बोइल गरेर त्यो छालासाला त्यो गरेर मैले राखिसकेको छु। अनि यता छ सोयाबिन, यता छ कराई, यता छ तोरी साग चाहिँ अब मुठी गारेर चटनी बनाउँछु यसलाई। दुईजना मात्रै छु, म र ड्याडी मात्रै, थोरै धेरै हाल्दिनँ, खालि एक टाइम त मात्रै खान्छौँ हामी। यो चाहिँ धुन्छु पहिला, ल धुने। कराई तातिरहेछ तबसम्म म चाहिँ यो आलु फोड्छु, म्यास गर्छु, म्यास पोट्याटो। अघि दिप्त छु। अनि आज धान काट्नुपर्ने थियो साथीहरू, तर मैले तपाईँहरूलाई भने नि अहिलेसम्म पानी सुकेकै छैन, एकदमै पानी छ क्या खेतमा। अनि अब ड्याडीले के भन्नुहुन्छ अनि त्यही गर्छु भनेर भने। अनि ड्याडीले बिहानै हेर्नुभयो खेतको हालत, अनि भन्नुभयो अहिले काट्न सकिँदैन यस्तोमा, बरु एक दुई दिन सुक्न दिनुपर्छ अनि काट्नुपर्छ अरे। सो आज नौ धान कटाइ साथीहरू, हिजो मैले बेकारै काटेँ त्यस्तो झन्झट गरी गरी। मेरो प्रिभियस भ्लगमा हेर्नुभयो कि नै मैले धान काटेको एक्लै, हेर्नुभएको छैन भने गएर हेरिहाल्नु त। नुन यसलाई चाहिँ भुट्ने, म चाहिँ बेसार सेसार केही पनि हाल्दिनँ अहिले, जस्ट नुन अनि तेलमा मात्र भुट्छु सोयाबिनलाई। सोयाबिन चाहिँ भुटिसक्यो, अब चाहिँ यसलाई निकाल्नुपर्छ। सोयाबिन भुटेर पनि निकालिसक्यौँ, अब चाहिँ लागौँ आलु पकाउनेतर्फ। सबभन्दा सुरुमा चाहिँ तेलमा मेथी, कता किलो मेथी सेफ जस्तो छार्ने चक्करमा। अब यसमा छ प्याज अनि लसुन, टमाटर। टमाटर अप्सनल हो साथीहरू, मेरो घरमा टमाटर छ, किनेर ल्याएको छु त्यही भएर हालेको, नहाल्दा पनि हुन्छ। नुन, बेसार, खोर्सानी, म्यास गरेको आलु।
चलाउने, अलिकति भुट्ने आलु पनि। आलु पनि भुटिसक्यौँ। अब चाहिँ हाल्छु झोल पानी। झोल हालिसकेपछि अब चाहिँ हाल्छु धुलो मसला। यतिको भइसकेपछि अब अघि भुटेर राखेको सोयाबिन, न्युटेला, मसौरी के भन्नुहुन्छ, हामीहरू चाहिँ मसौरी भन्छौँ। मसौरी आलु साग तरकारी झोल। तपाईँहरू चाहिँ के के भन्नुहुन्छ? कसैले न्युटेला भन्छ, कसैले सोयाबिन, हामीहरू चाहिँ मसौरी भन्छौँ, मसौरी, मसौरा त्यस्तै। ल यसलाई अब यस्तो के भन्छ त्यो मसौरालाई चाहिँ ग्रेभी भित्र छिरोस् अनि चाहिँ हुन्छ सोयाबिन आलु तरकारी। तबसम्म चाहिँ म यो तोरीको सागलाई चाहिँ अब चटनी बनाउँछु। सुरुमा चाहिँ बोइल गरेर राखेको छु, धेरै बोइल गर्नु पर्दैन किनभने फ्यात्त पर्छ नत्र, थोरै अलिकति हल्का काँचो काँचो टाइपको। अब यसको यो रातो पानी छ नि, यो सबै भगाएर यसलाई मुठी गाड्नुपर्छ यसरी। एक हातले त पोसिबल छैन साथीहरू, सो क्यामेरा राखेर गर्छु ल। सो सबै पानी निकालेर चाहिँ यस्तो भयो, कति थोरै भयो हेर्नु न। यसलाई चाहिँ चटनी बनाउँछु, यस्तो मिठो हुन्छ नि साथीहरू, राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ प्रायः के भन्छ बेथुहरूको अरू के यस्तो चटनी बनाउँछु कि तोरीहरूको, राम्रो लाग्छ खान, मिठो सिम्पल। सो मैले नुन हालेँ, अब चाहिँ खोर्सानी, अब तेल, अरू केही हाल्नु पर्दैन, जस्ट नुन तेल अनि खोर्सानी मात्रै भयो, चटनी तयार। कति थोरै दुईजनाको लागि। आलु र सोयाबिनको तरकारी पनि रेडी साथीहरू। अनि यहाँ चाहिँ तोरीको चटनी, तपाईँहरू पनि बनाएर खानुहोला आलु र सोयाबिन। बिहान मेरो ससुराले चाहिँ दुध ल्याइदिनु भएको छ। मैले हिजै भने नि त, म त 7:30 बजे ढिलो उठ्छु, अनि त्यही भएर ड्याडीलाई भने बिहानै गएर दुध ल्याइदिनु ड्याडी, अनि हजुरबुवालाई दिन्छु भनेर अनि ल्याइदिनु भएको छ। सो अब तताउँछु। यति चाहिँ अट्छ कि अट्दैन यो ससपेनमा, फिर भी ट्राई करते हैं क्या होगा। उकटुक भयो एकदम, टुङ टुटुङ फुल भयो। दुध तताउँछु अनि खानासाना खाएर पछि दिउँसोतिर अनि जान्छु गाउँ, मेरो गाउँ, अनि फेरि देखाउँछु तपाईँहरूलाई हाम्रो गाउँको नजारा। भात पकाउँदा यस्तो छिटो मैलो हुन्छ नि यो लगाएको जामाहरू। उता कराई होइन, तरकारी काट, प्याज काट, दाग लाग्छ, फेरि यसरी तल भुइँसम्म काम गर्न सजिलो हुँदैन, फेरि समातेर फेरि हाल्छु कि, फेरि समातेर फेरि हाल्छु यहाँ, अनि त्यो गर्दा गर्दा यहाँ दागै बस्छ। त्यही भएर म नाइट ड्रेस लगाएर बस्छ पकाउँछु, सार सेक्सी। म आफ्नो मम्मीलाई कल गर्छु अलिकति के गर्दै हुनुहुन्छ, नानीलाई हेर्छु। मेरो बच्चाके जन्म उतना कष्ट गरेर एक हप्ता अपाङ्ग भए, अपरेसन डेलिभरी भयो भने सिएस डेलिभरी कतिको गाह्रो हुन्छ। अब निकाल्ने बेला त गाह्रो हुँदैन, थाहै पाउँदिनँ होइन, तर त्यसपछिको दुःख दर्द, एक हप्ता अपाङ्ग थाहा होला नि होइन, जसले त्यो डेलिभरी गर्नुभएको छ अपरेसन गरेर, त्यस्तो कष्ट गरेर निकालेको छु। साला बच्चा म बिना आरामले छ, एकचोटि पनि मामु जान्छु भन्दैन। ल भन्नु त, मैले भनेको छु ल्याइदिनु के मतारके। यहाँ हजुरबुवाले पनि खोज्दै हुनुहुन्छ नि त, अस्तिदेखि भन्दै हुनुहुन्छ के नानी आउँदैन, गुदी नै त गुदी नै त। अब छोरा छैन, एक त विदेशमा छ, छोराको चोदल जलमल त हेर्नु पऱ्यो नि होइन।
त्यही भएर। सो अब हामी चाहिँ खाना खान आँटेको साथीहरू। अनि यो चामल चाहिँ मेरो मम्मीले पठाइदिनु भएको पातलो चामल, एकदम मिठो लाग्छ कि। सो आज अब बुढा आएपछि अनि खान्छु, आज खाएको अब बुढा आएपछि अनि मात्र खाएँ ल साथीहरू। खाना खाइसकेँ, अब भाँडा मस्काउँछु अनि त्यसपछि के गर्छु थाहा छैन। अब चाहिँ म घर लिप्छु साथीहरू, चुल्ली घर, यो घर लिप्छु। अब यस्तो भइसकेको छ नि त। उता चाहिँ कुन साँपको बिल्ली हो कि मुसको हो कि ब्याङको हो भनेर भन्नु त यस्तो यस्तो हुन्छ। ल म लिप्छु अब, अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल। सो मैले घर ओस्रा पनि लिपिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यता मलाई चाहिँ एकै किसिमको दाल खाँदा खाँदा नि वाक्क लाग्छ कि, मुसुरीको दाल मात्रै छ, कलाई दाल त अब मम्मीलाई ल्याइमाग्छु। सो खेसारीको दाल पनि सुक्न दिएको छु। अनि यता फेरि मेरो मम्मीले हिजो फेरि पठाइदिनु भयो नि धनियाँ, अनि धनियाँ पनि सुक्न दिएको छु। अरू चाहिँ सुकिसकेको छ। अब खोर्सानी किन्छु अर्को हट्यो, अनि खोर्सानी पनि कोटेर राख्छु। अनि अब म पनि मोइस्चराइजर सनस्क्रिनहरू लगाउँछु। अनि उता गाउँ जानु छ नि त, मेरो ससुरा चाहिँ उता पिरार बहिनी जानुभयो, आफ्नो ससुराली मतलब मेरो सासूको माइत जानुभयो। आज किस्ता छ नि त, अनि तिर्न जानुभयो। किस्ता कि बचत थाहा छैन मलाई के गर्नुहुन्छ, किनभने किस्ता सिस्ताको बारेमा चाहिँ मलाई केही थाहा हुँदैन। अनि जानु पर्यो गाउँ। अलिकति मोइस्चराइजर अनि सनस्क्रिन टिका सिका लाली साली लगाउँछु अनि गाउँ जान्छु हजुरबुवालाई हेर्न। भोलि ड्याडी पनि जानुहुन्छ सायद। ए अनि मैले अनबक्सिङ पनि गरेको छुइनँ साथीहरू, इतना बर्दाश्त कसरी म आफ्नो क्युरियोसिटीलाई म्यानेज गर्न सकेँ ल सोच्नु। केही गरेको छुइनँ, कसम कसम साथीहरू, तपाईँहरूको कसम, अनबक्सिङ गरेको छुइनँ अहिलेसम्म, स्टिच छ। अनि बेडसिट पनि चेन्ज गर्छु, तनासाना अस्तिदेखि ओछ्याएको छु, एक हप्ता भयो सायद, चेन्ज गर्छु अहिले। अहिलेसम्म वाटरप्रुफ बेड छ साथीहरू, पनि ओछ्याएकै छु। ओछ्यान पनि मिलाइसकेँ साथीहरू। यो ताना चाहिँ मेरो बिहेकै ताना हो, 5 वर्ष भइसक्यो ताना, जस्ताको त्यस्तै छ। 2 जोर दिनुभएको थियो, अझै एक जोर चाहिँ उता छ दराजमा, 2 जोर। यो पनि मेरो बिहेकै हो, निशानी हो गाइस, मेरो मम्मीले दिनुभएको। यो सब लुगाहरू चिसै छ, फेरि एक घाम लगाइदिन्छु लुगै लुगा। दुध चाहिँ केमा हाल्नु साथीहरू, पानी खाने बोतल पनि छैन मेरो घरमा, एउटा मात्र छ। यी त्यो पनि यसमा लोकल ठर्रा दारू छ साथीहरू। तिहारमा हाम्रो देउतालाई चाहिन्छ नि त, अनि तिहारमै ल्याउनु भएको दारू। यसमै दुध लगिदियो भने त बस मेरो बुढुवा ससुर झ्यापमा घरि त जवान भए जस्तो। बोतल फेरि यति छ नि मेरो घरमा बोतल। बोतल भन्नुहुन्छ भने बोतलै बोतल, बोतलै बोतल, अरू त उता छ, पानी छैन अरूमा, साइजको छैन। तर कि यसमै लगिदिनु, यसमै लगिदिनु कि क्या हो। मैले चाहिँ मस्त औट लगाइदिएको छु। अब यति दुध भर्छ कि भर्दैन, बोङ्गे लगाएर राख्छु कुनै थैला। आज एक सेर दुध छ। अब यो राइस कुकर, ए राइस कुकर भन्छु, यो सस्पेनदेखि यो बोतलमा कसरी हाल्नु, ढङ्गर छुइनँ म साथीहरू, एकदम औलठी। अब कतिमा पोखाउँछु त्यो मलाई पनि थाहा छैन। छालिराखेँ, अप्ठ्यारो हुन्छ नि त। मेरो नानी पनि आज मम्मीले भन्नुहुँदै थियो पुऱ्याइदिन्छु, तर नानी आउनै मानेको छैन फेरि। के हो के हो साथीहरू, मेरो बच्चा के भएको भएको ल भन्नु त। बियर त सो मच स्ट्रगल गाइज।
थारी त्यो पनि अलिअलि त्यो भयो, दिमागै खराब। सो म चाहिँ के भन्छ मही छाली खान्छु साथीहरू। मलाई चाहिँ दुध मन पर्दैन, म दुध खाँदिनँ, दुधको चिया चाहिँ खान्छु। मेरो मम्मीले भन्नुहुन्छ नि, हाँस क्या हाँसको जुस बाँतर, त्यस्तै सेम। अरू चाहिँ खान्छु, दुध चाहिँ बाठे दुध चाहिँ खाँदिनँ, मन पर्दैन। चिया खान्छु, छाली खान्छु, घिवा ढाडी खेवो, खिर्सा खेवो, दुध नै खेवो खाले। अब चाहिँ जाँदैछु है साथीहरू, प्याकिङ गाउँ जाने। 3-4वटा चक्लेट पनि लगिदिन्छु। गाउँमा बच्चा छ नि त, मेरो काकीको छोरी, काकाको छोरी सानै छ, मेरो नन्द, सानो नन्द, अनि लगिदिन्छु चक्लेट। अब यो चक्लेट देखेपछि उसले फिक्स सोच्छ, मलाई यो क्वेसन फिक्स गर्छ उसले, भौजी दादा एलु, दिपेन दादा एलु भनेर। तर चक्लेट दिपेन दादाको होइन, उसको सोल्टाको हो। मेरो भाइ सोल्टा पर्छ नि त होइन। भर्खर त निक्लेको थिएँ जान गाउँ। मेरो काका काकी त यहीँ हुनुहुन्छ, धान काट्दै हुनुहुन्छ घरैको पछुवारमा। अब के गर्नु हो? तोर्सिने यति छ है, हामी त गाँजे हो नखनी। बाबा के पुगाए, बाबा के देव लाग्ने। अरू के छ गुदी? चिसो पानी माग्नु हुँदैछ, तर फ्रिज चालु नै गरेको थिइनँ आज ठ्याक्क मैले। त्यो पनि चिसै होला आजकल जाडोमा, यो महिनामा त राखेकै पानीहरू चिसो हुन्छ नि त। लगिदिन्छु, पछि चालु गरिदिन्छु। मेरो चाहिँ खेत यो मेरो घर सिधाको सरही, अनि काकाको फाँटमा चाहिँ अर्को उताको सरही छ क्या, अनि त्यही भएर काट्दै हुनुहुन्छ। हामी त कालो एक पाही काट्नु हे थाले थाल छ, डाइडी खलके सुखिया धै एक दुई दिन
कते सुक्तो
त रौद लाग्थ्यो त सुत है कखने।
आज छुट्टी छ।
ए आज शनि डाइडी कालो नाइट हेते। धान खत्तम भेलो।
धान ना खत्म कर देलकै।
इटा बेर बेसी धान नै हेतो, महँगा हेतो धान।
ना कोला तार खत्म।
इटा कोला काटिक जेवा के ता जे छिन मोबाइल देख।
बिहानै चल नहीं
कते कते
बिहानै चल बाहर का बात लेरो।
लगले 8 बजे रौद उग्छ आजकल। कालो में पाही काट गुदी कति गेल, कहिले गेल हजुर?
लागला। मुसर कते गेल?
त है म एकछिन रेस्ट गर्छु पानोको कोठामा। मेरो पानो चाहिँ सुत्थ्यो नि त। ए ल हेर्नु त साथीहरू, कस्तो मिली हिली काट्दै हुनुहुन्छ मेरो काकी र काका। मेरो ससुरा पनि काट्नुहुन्छ। हामी सासू बुहारी ससुरा काट्छौँ धान। तर हमर मरद काट्नुहुन्न, नै काट्नु हम यस्तो भन्नुहुन्छ। पहिला चाहिँ काट्नुहुन्थ्यो कि, अब चाहिँ म आएदेखि खै कुन चाहिँ कोरिया भूत ढुक्यो मेरो बुढालाई, काट्नुहुन्न, जनले पैसा देऊ बरु यस्तो गर्नुहुन्छ। रोप्ने टाइममा चाहिँ त्यो बिहनहरू चाहिँ लगिदिनुहुन्छ खेतमा, तर यस्तो चाहिँ गर्नुहुन्न। पहिला चाहिँ गर्नुहुन्थ्यो फेरि एकदम। अनि दरुवा पनि त्यस्तै खानदानमा छक्कै पर्छ हजुरबुवाहरू काकाहरू कि कोही नै चाहिँ खानदानमा नङ दारू खावाला नङ बिगर्ल नङ चम्का यिनङ फट्ठा कोइनी खन्दान रमा कते सिएली भनेर छक्कै पर्नुहुन्छ हौ। कस्तो छ मेरो बुढा। सब मेरो घरना मेरो खानदान ढाँगै ढाँगै ताको मेरो ससुरापट्टिको। अनि मेरो बुढा पनि ढाँगै टावर, कका पनि ढाँगै, मेरो हजुरबा पनि ढाँगै, ड्याडी पनि ढाँगै, त्यही भएर मेरो बेटी पनि ढाँगै भयो, बाँस भयो, लम्बु। यस्तो कुनै कुनै बेला यस्तो रिग्रेट हुन्छ नि साथीहरू, के भन्नु तपाईँहरूलाई। मैले ज्याकेट अर्डर गरेको छु कि, अनि सोमबारै अर्डर गरेको, मैले सोमबार चाहिँ अर्डर गरेँ, अनि मङ्गलबार कि बुधबार यो ब्याग जुन आयो हिजो प्रिभियस ब्लगमा हेर्नु भएको छैन भने गएर चेक गाइज। आज म अनबक्सिङ गर्छु पछि, अब सँगसँगै अनबक्सिङ गर्छु, अब कहानी सुनाउँछु ल। यो ब्याग चाहिँ मैले मङ्गलबार कि बुधबार त्यस्तै अर्डर गरेको थिएँ, अनि शुक्रबार आयो। अनि त्यो ज्याकेट चाहिँ मैले सोमबार नै अर्डर गरेको थिएँ। अहिलेसम्म मतलब अर्डर गरेपछि त एकछिनमै कल आउँछ नि त कन्फर्मेसनको लागि कि सही नम्बर दिएको छ कि नै, साँच्चीकै अर्डर गर्नुभएको छ कि नै। सिओडीमा त त्यस्तो हुन्छ नै, किनभने म जहिले पनि क्यास अन डेलिभरी नै गर्छु, प्रिपेमेन्ट कहिले पनि गर्दिनँ अनलाइनमा, मलाई विश्वास लाग्दैन 50 टकाको पनि अनलाइनमा। अनि कन्फर्मेसनको लागि कल पनि आएन। ल आएन भने त्यही पनि सामान त आउँछ भनेर हिजो वेट गरेँ, अस्ति वेट गरेँ, दुई दिनमा भनौँ पर्सि तपाईँको सामान ढुक्क हुनुहोस् म्याम आउँछ तपाईँको सामान भन्नु। ल 2 दिन ढिलो 3 दिन ढिलो सारा अब सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार आज शनिबार 6 दिन भयो। 6 दिन लाग्छ अनलाइन सामान आउन। कुनै सामान मेरो त्यत्रो दिन लाग्दैन, 2 देखि 3 दिनसम्ममा आउँछ। त्यही पनि मैले भने के भन्नु, हिजो भने अनि हिजै भन्नु आज आउँछ म्याम, आज बेलुकासम्म आउँछ भनेर। ल हिजो पनि वेट गरेँ अनि आज मैले म्यासेज गरेँ, कस्तो सर्भिस दिनुभएको तपाईँहरूले, यस्तै हो कस्टमरसँग बिहेभ गर्ने, रिप्लाई त गर्नु कमसेकम, कन्फर्मेसनको लागि कल पनि आएको छैन। अनि सरी म्याम सरी सरी अहिले आज आउँछ तपाईँको सामान। अनि मैले भन्नु भयो म पत्याउँदिनँ है अब, अनि छोडिदिएँ कि म्यासेज च्याट गर्न। अनि सरी म्याम सरी म्याम भन्दै थियो। अनि ठ्याक्क अहिले कल आयो कि म्याम तपाईँको सामान आयो, नेता चोक कहाँनिर ल्याउनु। अनि मैले भने पेट्रोल पम्प नजिक। अनि ल 2, 2:30, 3 बजेसम्म चाहिँ आइपुग्छु अनि कल गर्छु भनेर। यस्तो रिग्रेट भइरहेछ नि मा, कुन खालको मान्छे हो म, अलिकति सबर छैन ममा के। बिचरा कति सरी सरी भनौँ, फेरि म च्याटिङ गरेर भन्छु आयो है सरी नभन्नु मलाई। काका चाहिँ धान काटिसक्नुभयो, मेरो काका काकीले, अब जाँदैछु गाउँ। ठिक नै हेला, हाँ ठिक नै हेला है कछु। बसेर गफ गर्दैछु साथीहरू। इना सौना गाछ नै सुन्छ। बा ओथर ढाँगा त मर ससुर त
तोर ससुर नहीं सकतो माने कोई साग को तो को होय यह बाबा
कहाँ छ काठी?
हाँ ठार देखे तो कतना छै ऊपर में।
काठी
सुनू ना ठारे छै की एको बेर ठाले नहीं छी उटा।
यार गाछ बेसी नै फुट्ल छु कि। साथीहरू झन् भने आज छिट्टै छिट्टै जान्छु घर, तर गफ गर्दा गर्दा कथा ओस्रिन्छ, कहिलेकाहीँ गाउँ आउँछु, जग्गा जमिनको बातहरू निक्लिन्छ। हाम्रो उता के भन्छ चोकतिर मोही जग्गा छुटेको छ नि त, अनि त्यही मुद्दा दिएर के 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 गर्नु पर्छ अरे। अनि भन्नुहुँदै थियो मलाई कि दिपेन आएपछि, मेरो बुढा आएपछि त्यो काम चाहिँ गर्न लगाउनु। मेरो बुढा एकदम च्याम्पियन छ नि त यस्तो यस्तोमा साथीहरू, ए दारू खौका प्लस च्याम्पियन। यस्तो मामलामा बाउभन्दा एकदम ट्यालेन्टेड। बरु मेरो ससुरा यस्तो यस्तो जान्नुहुन्न के, मेरो बुढा त बापरे बोल्न पनि त्यस्तै। अनि मैले भने ल मैले सुनाएको छु मतलब आफ्नो बुढालाई, मैले यो कुरा पहिला पनि सुनेको थिएँ नि त। अनि मेरो बुढाले अँ गर्नुपर्छ भनेर त भन्नुहुँदै थियो। अब त्यही त प्रोसेसै चलेको छैन क्या, अगाडि बढाउनु पर्यो प्रोसेसलाई अब मेरो बुढा आएपछि। उता फेरि मेरो अर्को अनलाइन सामान आइसकेको छ, अघिदेखि कल गर्दैछ कि म गाउँमा छु, मलाई हिँड्दै हिँड्दै आउनु न पेट्रोल पम्प अगाडि छु आउनु न भन्दैछ कि। बिचरा रिसले त मनमा यति गाली गर्दै होला, तर मजबुरीको नाममा महात्मा गान्धी। म हमर ससुर धान काट्छु त। मलाई चाहिँ भन्नुभयो एक दुई दिन सुक्न दिन्छु, धान काट्दै हुनुहुन्छ त। मलाई थाहै थिएन। अब म पनि काट्छु गएर। काट्दै हुनुहुन्छ। कसलाई नै काट्वे अखनी त। हाँ फेर कहिया पानी आयो बेला छु सुखलो ज्या सुगर बिमारी हेलो जे। कसम से रिस से मोरे पाओ किन गार देते है तूने। तर मैले जानेर गरेको होइन साथीहरू, साँच्चीकै बदला भन्छ नि, कलियुग हो, बदला फटाक से चुकिहाल्छ। सोमबारदेखि म वेट गर्दै थिएँ, त्यही भएर आधा घन्टा वेट गरेको छ। आधी घन्टा त होइन होला हौ, 15-20 मिनट। त्यही पनि कतिचोटि कल गरिसकेको छ। यहाँ क्यास नभएर ससुरासँग पैसा मागेर जाँदैछु। अहिले एटिएममा निकाल्छु अनि ड्याडीको पैसा तु के तु दिन्छु। एकछिनको लागि मात्रै ऋण लिएको साथीहरू। उहाँ छ नि त कि गयो रे, अब त कल पनि गर्दैन। भन्दै होला कि भाडमे जा सार मौगी अनेरबी गुखौ किरा नैले तोर सामान देऊ फेक्या नरम ज्याके कहते त कहाँ छु, कति किलो कसमे बल्ल आयो है। यता आउनु, कति वेट गर्नु पर्यो?
हजुर
कति वेट गर्नु पर्यो तपाईँलाई?
कसले
आधा घन्टा वेट गर्नुभयो।
खै के त्यहाँ तपाईँ आउनु भएन अनि त्यहाँ सामान दिन चाहिँ गएको थिएँ।
म चाहिँ सोमबारै अर्डर गरेको थिएँ, आज आयो सामान, आउँदैन सोचिरहेको थिएँ म त। सो मैले सामान पाएँ साथीहरू। ज्याकेट छ यसमा, ज्याकेट। अब जाडो आयो नि त, ज्याकेट लिनु पर्यो नि होइन। त्यो पनि बुढा आउँदैछ, घुम्न जानु पर्यो, पहाड घुम्नु पर्यो। मेरो 500 यहाँ हराइसकेको छ साथीहरू। म घरबाट मैले कति रुपियाँ ल्याएको थिएँ, 1000 रुपियाँ ड्याडीले दिनुभयो, एकछिनको लागि लोन मागेँ। अनि दुईवटा 500 मैसँग थियो। अनि अहिले यहाँ कुरियरवालालाई दिँदा 1500 मात्रै थियो, 500 कहाँ झराएँ मैले। अनि एटिएममा पनि पैसा निक्लिएन, अब अर्को एटिएम लिएर आउँछु। मेरो ससुरा चाहिँ आलु किन्न जानुभयो, अब आलु रोप्नुपर्छ, त्यो भएर पैसा कति हराउनु 500 टका। बरु ख्याके ओर्या देऊ कि हम उहाँमा जर लाग्थ्यो, अब डिप्रेसन। घरमा छ भने छ, छैन भने हे भोलेनाथ हे मुनि बाबा हमर पैसा घरमा होस् प्लिज भगवान् प्लिज पहुँचाइदिनु। हामी बर्थडे खान जाँदैछौँ साथीहरू। बर्थडे अर्को गाउँ हालत हेर्नु, मासु किनेर आएँ, हतार हतार अब बर्थडे खान जाँदैछु। Thank you. यिना काम लाग्थ्यो यहाँ धानसँग
हिरकाठे सब
सब हेलो खखरी हेलो।
खसरी हेलो
अब धान काट्छु है।
काठे तोर काठे
आराममा जान लेवा उनीमा।
के
सो पछि म जाँदैछु मासु किन्न साथीहरू। मेरो मम्मी ड्याडी आउँदै हुनुहुन्छ नानीलाई पुऱ्याउन, अनि त्यही भएर जाँदैछु। आज रात बस्नुहुन्छ अरे, किनभने अहिलेसम्म आउनु भएको छैन नि त, रातै पर्छ, रात बस्नुहुन्छ सायद। फेरि एकचोटि कन्फर्म गर्छु, मेरो महतारीलाई के लाग्छ, मेरो बच्चा आउन मानेन भने भित्राइहाल्नुहुन्छ घर। सो एकचोटि अझै कन्फर्म गर्छु म, अनि त्यसपछि मात्र जान्छु मासु लिन। म चाहिँ ड्याडीकै मोबाइलमा भिडियो बनाउँदैछु, किनभने मेरो मोबाइल चार्जमा छ, चार्ज टिक्दैन। सो म चाहिँ अब गएको साथीहरू धान काट्न। मेरो ससुराको मोबाइल हेर्नु न कस्तो, मलाई त आफ्नो क्यामेरा बाहेक कुनै क्यामेरा मन पर्दैन, मेरो मोबाइलको क्यामेरा। त्यसमा के भन्छ, मभन्दा धेरै नै लेभलको छ यो। यो पनि रेडमी हो कि, मेरो 9 हो, मेरो ससुराको कति हो के थाहा छैन, 12 हो कि कति हो। त्यही पनि मेरो क्यामेराले फलोअप गरिदिन्छ, राम्रो आउँछ मेरो मोबाइलमा त एकदम। हेर्नु न यो मेरो ससुराको मोबाइलमा कस्तो देखिरहेको छु, चितकबरा बानर।
यत्रो टाइममा एउटा खोला बल्ल काट्यौँ साथीहरू। के गर्नु यस्तो छ नि, त्यो राम्रो धान भएको भए मतलब उठेको धान अहिले सरासर कति काटिसक्थे, तर यस्तो छ नि हेर्नु न, एके हालत। ए सरी फर्सी कता
कुन देख्ल।
बर्खा छु, बर्खे त छु। एकर सिने ना करी काटल कि तो केना रोप्ते है। चिया छु जे चार रका चिया छु अपन घरमा, चार रका चिया मैयाको डबल त्रिपल हुन्छ मेरो घरमा। चार कचिया छ हमर घरमा। यो अब ससुरे पुथौए चल्दिएको है धान काट्न। मेरो काकीले चाहिँ भन्नुहुँदै थियो जन ल्याली ह्यानगे कन्या नै साको है हदिया है। म चाहिँ घर आइसकेँ साथीहरू। घर आएर पनि यहाँ मासु दाल पकाउँदैछु, दाल भात मासु, किनभने मेरो मम्मी आउँदै हुनुहुन्छ। अनि बर्थडे खाइनँ साथीहरू, गएँ केही गरेको थिएन, सुनमसान। म भन्छु ड्याडी बर्थडे चाहिँ कुन चाहिँको खोइ के जन। अनि भित्र जानुभयो ड्याडी। अनि राति अरे 7-8 बजेतिर बर्थडे स्टार्ट हुन्छ अरे। अनि म आएँ, मलाई खाना पकाउनु थियो नि त, म त सोचिरहेको थिएँ आधै घन्टामा आउँछु, तर खाना पकाउनु छ त्यो भएर आएँ। उता मेरो बाहिर बच्चा पनि आइसक्यो साथीहरू, आउनुभयो मेरो ड्याडी मम्मी, मेरो बच्चा, मेरो मुटु, मेरो कलेजा। चिन्ती जानै छ हम सिटिए गेल है त के हमर बच्चा गे हे, के हमर बच्चा त्यसले नाम बनाएछ। बाबु मामुक बिर्सा गेला गो को हो बाबु, के हो हम दिया कि मौसी? हाँ गे मौसी हो बो। ए बाबु गे पेट चिरके निकाल्लो, तलको चिरेर होइन माथिको चिरेर निकालेको छु। के बच्चा के हमर बच्चा कम बिचला बोल हम लोग म गुद्दु नि हमर बच्चा हमरा बिसरा गेलो गे। हे भगवान नै चिनेछु, आफ्नो मम्मीलाई चिनेको छैन साथीहरू, बिर्सियो मेरो बच्चाले मलाई। म के गर्नु, जिएर के गरौँ म। मासु पाक्यो साथीहरू, कुखुराको मासु। मेरो ड्याडी मम्मी पनि आइसक्नु भयो। दाइ साँधै ना कर पकड के पकड पकड्न ले पकानको साँधै तो हमारा रक्षा करिए, हमरा ज्ञानी बना दी है। ना घुरा घुरा घुरा। हमर बच्चा लगे बाट में कुन कुन सबनी के कुछ राखे भगवान। आज मेरो बुढाको बर्थडे हो साथीहरू, त्यही भएर केक किनेर बच्चाले ल्याइदिएको छु। या बाबु केक खो अब मैले नमनाए पनि बच्चा, ए बुढाले नमनाए पनि बच्चालाई त खुवाउनु पर्यो नि साथीहरू होइन। पहिला नानीले खान्छ अनि उब्रेपछि म पनि खान्छु। पापाको बर्थडे, पापाको ह्याप्पी बर्थडे पापा। होइन पापा ह्याप्पी बर्थडे पापा। उता चमच चमचबाट हातबाट नै छुङ्गन्दा खो पापाको बर्थडे। काम गर्छु न होइन, एउटा धुद्री पल्ला झोक्ने छ साथीहरू, धुद्री पल्ला झोकेको छ साथीहरू।
बच्चाको होर्नी तोर्नी सब हरा देने।
त्यहाँ जार छ मर गेल जार से म।
बाइकमे गेली एली तऽ बच्चाके सब होर्नी तोर्नी सब हरा देने ओकरे आ टोपी संगे।
अब म खाना पस्किन्छु साथीहरू। त मेरो नानीले के खाँदैछ बाबु गर्दा त हाम्रो दिइहाल। म खाना पस्किन्छु। अरे सानी क्या। सो म चाहिँ खाना खान आँटेको साथीहरू। हामी मेरो ड्याडी चाहिँ उता खानु हुँदैछ, बच्चा लिएर जानु हुँदैछ। फेरि बोलाएको देखा दिया, बोला त।
म के हानि दिलको हाचिन्टी
सानो मामा के सानो मामा का
सानो म काल देखा, काल देखा, काल देखा त, देखा त, देखा नि त, उठाएको देखा न, उठाएको। म के हानि दिलको
सानो मामा का गुडिया
म अस्ति मेरो सानो भाइ आएको थियो नि, उसले ल्याइदिएको मेरो बच्चालाई गुडिया, त्यो ठुलो कार, अनि मलाई पर्फ्युम, चक्लेट, मेरो बुढालाई जम्मा कतना कार पनि हेर्नु न यहाँ, यस्तो यस्तो ल्याइदिन्छ मेरो भाइहरूले। यो चाहिँ सानो भाइ हो, अस्ति चाहिँ ठुलो थियो, फुपूको छोराहरू। कुन छ
रिमोट
रिमोट कन्ट्रोल? गोहो
गाडी हम दिए छ त दिए चार
खोइ चार्जर?
ओ देल छी त करिया चार।
ए ऊ चाहिँ हो त, राखिदिनु। फेरि भ्लग एकदम लामो भइसक्यो साथीहरू, धेरै लङ भइसक्यो क्या। सो तपाईँहरू पनि हेर्दा हेर्दा बोर हुनुहुन्छ। अब चाहिँ इन्ड गर्छु। अब अनबक्सिङ नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा। ल दुइटै मैले अनबक्सिङै गरेको छुइनँ, दुइटा भइसक्यो, मैले पनि हेरेको छुइनँ, मलाई पनि हेर्ने मन छ। जस्तो कमेन्ट गरेको छ बहिनीहरूले, दिदी के मगाउनु भयो देखाउनु न, जस्तो तिमीहरूलाई त्यो भएको छ मेरो मायालुहरूलाई, त्यस्तो मलाई पनि उत्सुकता भएको छ, क्युरियोसिटी कस्तो छ सामान अहिलेसम्म। म्यासेज गरेर सोधेको छ क्या अनलाइनवालाले, कस्तो लाग्यो म्याम सामान। अब के भन्नु, के रिभ्यू दिनु, मैले अनबक्सिङै गरेको छुइनँ भनेर भने। अब भोलि गर्छु ल, भोलिको भ्लगमा। ल साथीहरू बाई बाई। अनि यता केक खाँदैछु, मेरो ड्याडीले त खानुहुन्न, मेरो ससुराले पुऱ्यो। ल ह्याप्पी बर्थडे मेरो बच्चा, मेरो support system, I love you, bye bye. Bye guys, मेरो बुढालाई विस गरिदिनु, बाई।